काण्डहरू गर्नुहुन्छ, जग्गा अतिक्रमणहरू गर्नुभएको छ, गराउनु भएको छ। तपाईँको शासनमा दण्डको व्यवस्थै भएन। तपाईँको शासनमा तपाईँहरूलाई चैन भयो, गरिबलाई ऐन भयो।
तर अहिले जुन तपाईहरुको प्रयास छ नि राजतन्त्र हामी फेरि पनि फर्काउँछौँ देशमा, केही समयभित्रै राजतन्त्र आउँछ भन्नुभएको छ, यो पनि फेरि वैदेशिक डिजाइन नै हो भन्ने पनि बुझाइ छ।
यस्ता 4 स्कुलको मुख नदेखेका मान्छेहरू प्रधानमन्त्री राजतन्त्रमा हुन सक्दैनन्। 8 क्लास फेल मान्छेहरू परराष्ट्र मन्त्री हुन सक्दैनन्।
राजा फर्किसकेपछि तपाईहरुले सोचे जस्तो अथवा जनताले सोचेको जस्तो भएन भने के गर्नुहुन्छ तपाईहरु?
जमिन मुनि पानी छैन, मेलम्ची दन्ते कथा छ, काकाकुलको अवस्था छ काठमाडौँ।
डाक्टर सुरेन्द्र केसीले नै भन्नुभएको थियो राजाको पालामा पनि राजाले एकजना पनि त्यस्तो राम्रा मान्छे छानेनन्, आफ्नै नजिकका मान्छे नातागोता भनेपछि त्यो त राजावादी हुँदा पनि त थियो अथवा राजतन्त्र हुँदा पनि त त्यो त थियो रहेछ नि।
भन्नुहोस्, 200-400वटा चाहिँ गद्दार लुटेरा नझुन्ड्याइकन यो मुलुक बन्द।
तत्कालै वीरेन्द्र परिवारको हत्या हुँदाखेरि फेरि अर्को कोही व्यक्ति आयो भने त त्यो शङ्काको कुरो हुन्छ। राजा कसलाई बनाउने त भन्दाखेरि उनकै भाइ ज्ञानेन्द्रलाई बनाउने, त्यो त एउटा राजनीतिको चलखेल थियो नि त। भित्री रूपमा सञ्चालित त हो नि तपाईँहरू। नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा, म प्रदीप धामी। आज पनि म देशको जल्लो बल्लो राजनीतिक विषयमा बहस गर्नेछु। बहसका लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख नेता शेखरजङ रायमाझी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
हिजो आज निकै चर्चामा पनि हुनुहुन्छ तपाईँ, खास गरी राजावादीको नाममा।
अहिले म अलि सक्रिय नै छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले त राजावादी भनेको मूर्खहरू हुन् भनिरहनु भएको छ नि।
अब उहाँ त भन्नुहुन्छ है, उहाँको अवस्था चाहिँ तित्राको मुखै बैरी भने जस्तो। उहाँले यत्रो 2/3 बहुमत पाएर पनि शासन चाहिँ कुशासनको रूपमा परिणत गरिरहनु भएको छ र उहाँ चाहिँ राजावादी मूर्ख भन्नुहुन्छ। हामीभन्दा कोसौँ पर बेलायतको राजकुमारको पाउमा पर्न जानुभएको थियो र यदि उहाँको भनाइ नै पत्याउने हो भने त जापानका जनता सबै मूर्ख होलान् कि है, बेलायतका जनता मूर्ख होलान् कि, स्विडेन विश्वका अत्यधिक सम्पन्न, खुसी र सन्तुष्ट 30वटा मुलुकमा 26वटा मुलुकमा चाहिँ राजतन्त्र छ। अब म त यस्तो कुरा गर्नेलाई चाहिँ पटमूर्ख भनौँ कि,
प्रधानमन्त्रीको भनाइप्रति तपाईँको आपत्ति हो?
अब त्यो त अब त्यो बोल्नु हुने हो कि होइन, होइन। अब उहाँ चाहिँ उहाँकै आफ्नै क्रियाकलापले बतायो नि त, होइन। राजकुमारको पाउमा पर्न गएको त उहाँको क्रियाकलापै देखिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ के भन्नुहुन्छ नेपाली जनतालाई, उहाँले त अब सुरुदेखि नै अब गाई गोरु चराउनुहुन्थ्यो, अब मार्क्सवाद भन्नुभयो। स्कुलको मुख देखाए मान्छेले अब मार्क्सवाद कति बुझ्यो होला, समाजवाद कति बुझ्यो होला है, त्यहाँबाट जनतालाई भ्रमित तुल्याउन सुरु गरेको। यो सत्तामा 2/3 नआउन्जेल त जनताले अलिअलि भ्रमित पनि भए। अब सत्तामा पुगिसकेपछि अब जनताले उहाँलाई सोध्दैछन्, साम्यवाद कहाँ पुग्यो, समाजवाद खोइ, बुझ्नु भएन? अब जनताले सोध्दैछन्। अब त्यसकारण चाहिँ अब उहाँको चाहिँ अवस्था ज्यादै विक्षिप्त छ, त त्यो विक्षिप्त मान्छेले बरबराएको कुरा भन्छु म।
यही बरबराको अवस्थामा तपाईँहरूले एउटा ठाउँ खोजेको हो खास गरी?
होइन होइन, हामी त सुन्नुहोस् न, हामी त म त पुनरुत्थानवादी शक्ति है। हामीले चाहिँ हिजोदेखि नै के भनेको भने तपाईँ चाहिँ यो बाह्य शक्तिको प्रभावमा नपर्नुहोस्। यो मुलुक चाहिँ हाम्रा बाजेहरूले, हाम्रा पुर्खाले र बडा महाराज पृथ्वीनारायण शाहले निर्माणबाट, उहाँहरूबाट निर्मित मुलुक हो, यो निर्माण गरेको मुलुक हो। यो भारत होइन, यो पाकिस्तान होइन, यो नेपाल हो। नेपाल राष्ट्र, यो मुलुकले आज हामी नेपालीलाई जो परिचय दियो त्यो नेपाली राजतन्त्रले दिएको परिचय हो। आज तपाईँ नेपाली, म नेपाली, हामी नेपाली, यो परिचय दिने राजतन्त्र यो देशको अपरिहार्य हो। यो एउटा अभिभावकको रूपमा थियो।
यो एउटा नेपाली मात्रको साझा सम्पत्ति थियो। आज हामी विविधतापूर्ण मुलुक, हाम्रो भाष वेशभूषाहरू फरक छन्, हामी विभिन्न जात जातिहरू हामी फरक छौँ, हाम्रो हिमाल पहाड तराई यसरी चाहिँ भूगोलको हिसाबले पनि हामी फरक अवस्थितिमा छौँ। र यो सबैलाई जोड्ने हामीसँग सबभन्दा साझा धागो जो 100 फुलको थुङ्गा फुलको हामी भन्छौँ, यसको जो धागो जो बाँधेर यो फुललाई चाहिँ उनेर राखेको छ, नेपाली राज संस्था त्यो रूपमा थियो। त्यसकारण चाहिँ आउनुहोस्, जनअधिकारको कुरा गरौँ, समृद्धिका कुरा गरौँ, तर हाम्रो अभिभावक राखेर गरौँ। यदि यो हामी राख्दैनौँ भने हाम्रो एकताको आधार टुट्छ। विभाजनका स्वरहरू आज सुनिँदैछन्, आज विखण्डनका स्वरहरू सुनिँदैछन्। किन हो? यो ठाउँमा आउँ, प्रधानमन्त्रीलाई विक्षिप्त नहुनुहोस्, नेपाल हामी सबैको हो, आउनुहोस्, गोल मेच सम्मेलन बोलाउँ, राजा राखौँ, सारा राजनीतिक एक्टरहरूलाई राखौँ र देशको नेपाली जनता के चाहन्छ, हाम्रो भू अवस्था अनुसार हामीलाई कस्तो किसिमको चाहिँ शासन राम्रो हुन्छ, हामीमा के के खराबी आयो, हामीले के के गल्ती गऱ्यौँ, ती कमी कमजोरीहरूलाई महसुस गरौँ र सुधार गरौँ। बुझ्नु भएन? कमजोरी हुन्छ, कमजोरी हुनसक्छ, त्यसलाई सुधार गर्नु चाहिँ महानता हो। यो म प्रधानमन्त्रीलाई यसै मिडियाबाट यस्ता कुरा नगर्नुहोस् र सबैलाई बोलाएर छलफल गर्नुहोस्, उदार हुनुहोस्। मलाई लाग्छ तपाईँलाई पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर महान बन्न पाऊँ भन्ने होला, तपाईँलाई पनि देश बनाउने इच्छा होला है। म तपाईँलाई सिधा सिधा आरोप लाउँदिनँ, तपाईँको मनबाट चाहिँ एउटा इतिहासमा नाम लेखाउने विचार होला, तर त्यसको लागि ठुलो हृदय चाहिन्छ, विराट दृष्टिकोण चाहिन्छ। म तपाईँलाई आह्वान गर्छु, तपाईँलाई अनुरोध गर्छु, राजालाई बोलाउनुहोस्, सबैलाई बोलाउनुहोस्, यस्ता कामहरू गर्नुहोस्। देश हाम्रो हो, देश समृद्धमा जान्छ, सब निषेध नगर्नुहोस्। तपाईँले हामीलाई निषेध गर्नुभएको छ, यो संविधानले हामीलाई निषेध गर्छ।
तर प्रधानमन्त्रीले तपाईहरुलाई के पनि आरोप लगाइरहनु भएको छ भने यो गुठी प्रथाको जुन आन्दोलन भयो यसमा चाहिँ राजाको घुसपैठ थियो भनेर भनिरहनु भएको छ।
हामी घुसपेट होइन, हामी त तपाईँ त्यहाँ हामी नै छौँ त्यहाँ। आज देशको जो परिस्थिति, तपाईँहरूले जो कुशासन गर्नुभयो, त्यसबाट जनताहरूमा वितृष्णा आएको छ। जनताहरू हिजो थिए होलान्, हिजो तपाईँहरूको भ्रममा परे होलान्। आज तपाईँहरूले जो हत्कण्डाहरू गरिरहनु भएको छ, जुन किसिमले तपाईँहरूले नागरिकता बेच्नुभयो, जुन किसिमले तपाईँहरूले परिपत्र गर्नुभयो, आज अदालतले तपाईँहरूको चाहिँ कतिवटा चाहिँ नागरिकता त्यो विदेशीलाई दिएको नागरिकता खारेज गर्न भन्नुभएको छ, भनेको छ। तपाईँहरू त्यो काम गर्नुहुन्न, काण्डहरू गर्नुहुन्छ, जग्गा अतिक्रमणहरू गर्नुभएको छ, गराउनु भएको छ। तपाईँको शासनमा दण्डको व्यवस्थै भएन। तपाईँको शासनमा तपाईँहरूलाई चैन भयो, गरिबलाई ऐन भयो। विष्णु पौडेललाई कारबाही किन गर्नुहुन्न? तपाईँ किन स्वास्नीको दाइजो मात्रै लिएर चाहिँ सम्पत्ति लुकाएका मन्त्रीलाई मन्त्री बनाउनुहुन्छ? तपाईँ किन वाइट बडीको चाहिँ छानबिन राम्रोसँग गराउनुहुन्न? सुन तस्कर खोइ
तर तपाईँले त्यसो भनिरहँदाखेरि जति पनि राजावादीहरू छन् उनीहरूलाई पनि त आरोप छ नि। डाक्टर सुरेन्द्र केसीले नै भन्नुभएको थियो राजाको पालामा पनि राजाले एकजना पनि त्यस्तो राम्रा मान्छे छानेनन्, आफ्नै नजिकका मान्छे नातागोता भनेपछि त्यो त राजावादी हुँदा पनि त थियो अथवा राजतन्त्र हुँदा पनि त त्यो त थियो रहेछ नि।
भन्नुहोस्। यता हेर्नुहोस्, तुलना गर्नुहोस् न। तपाईँले चाहिँ भ्रष्टाचारको चाहिँ तथ्याङ्क हेर्नुहोला, सुशासनका तथ्याङ्कहरू हेर्नुहोस्। 42वटा उद्योग थिए राजाको पालामा, नेपाल राष्ट्रले चाहिँ राज्यले चाहिँ चलाएको, सबका सब नाफामा थिए, एउटा पनि घाटामा थिएन। आज ती 42वटा उद्योगहरू सबका सब घाटामा गए, कति त कौडाका दाममा बेचिए। कसरी तपाईँ भन्नुहुन्छ कि त्यो बेला सुशासन थिएन? होला, हेर्नुहोस्, भ्रष्टाचार शून्य भन्नुहुन्छ नि प्रधानमन्त्री, यो संसारमा काहीँ पनि छैन। 2-4% भ्रष्टाचार पञ्चायतमा पनि थियो होलान्, तर पञ्चायतमा राजा अभिभावकका रूपमा थिए। पञ्चहरू भ्रष्टाचार गर्न डराउँथे, राजाले थाहा पायो भने मेरो चाहिँ जिन्दगी बर्बाद हुन्छ, मेरो राजनीतिक सिद्धिन्छ भन्ने डर हुन्थ्यो। यदा कदा कुनै कुनै बदमास थिए दुई चारवटा, तिनीमाथि कारवाही हुन्थ्यो, मन्त्रीहरू जेल परेका थिए। तपाईँको चाहिँ राजाका राजकुमारको चाहिँ धीरेन्द्रको एडिसीलाई जेल हालियो, पुलिसका आइजिपीहरू जेल परे, बुझ्नु भएन, कारवाही हुन्थ्यो।
अहिले त दण्डै छैन, अहिले त खैर 34 अरब रुपियाँको भ्रष्टाचारको काण्ड सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ उजुरी परेको क्यान्टोनमेन्टको 34 करोडको प्रचण्डमाथिको छानबिन किन गर्दैन प्रधानमन्त्री? तपाईँको 15 करोड बराबरको सम्पत्ति तपाईँले चाहिँ अहिले देखाउनु भयो प्रधानमन्त्रीको रूपमा, यो कहाँबाट ल्याउनु भयो? कुन उद्योग गर्नुभयो? कुन व्यवसाय गर्नुभयो? आज हेर्नुहोस् त, नेताहरू सबै बन्ने, जनताहरू चाहिँ एउटा पनि नबन्ने।
तर उहाँहरूको आरोप छ, आम जनताको आरोप छ, राजा भनेको त निरङ्कुश हो, यो देशमा निरङ्कुश शासन चल्दैन भनेर भन्नुहुन्छ नि उहाँहरू।
हेर्नुहोस्, तपाईँले इतिहास हेर्नुहोला, जब जब यो देशमा राजाहरू शासनमा छन् नि तब तब यो देशको उन्नति भएको छ। यो इतिहास हो हाम्रो। राजा पृथ्वीनारायण शाहले मुलुकै बनाए, बहादुर शाहले त्यत्रो निर्माण गरे, होइन? राजा महेन्द्रकोलाई त अहिले यिनीहरूले निकै गाली गर्थे नि त, तर राजा महेन्द्रले जो 17 सालदेखि 27 सालसम्म त्यो 10 वर्षमा जे शासन गरे मुलुकमा, यिनीहरूको 70 वर्षको तुलना गर्नुहोस् त, बुझ्नु भएन? हो, केही कालको लागि राजा महेन्द्रले शासन हातमा लिए, तर उनको पनि विचार के थियो भन्नु होला भने फेरि जनताको नासो जनतालाई दिने, बुझ्नु भएन? राजा हामीले किन राखेका हुन्छौँ भने एक त हाम्रो यो निर्माणको चाहिँ एकताको आधार है, अभिभावकको रूपमा राखेका हुन्छौँ। जब देशमा अस्थिरता निम्तिन्छ, जब देशमा सङ्कट आउँछ, त्यो बेलामा राजाले त देश बचाउने, देशलाई जोगाउने काम त गर्नुपर्छ नि। त्यो कामहरू चाहिँ राजाले गर्छन्, त्यो अब पनि गर्नुपर्छ। तर यसको मतलब यो होइन कि नेपाली राज संस्थाले सधैँ लोकसम्मतिको आधारमा नेपाली जनता सर्वसाधारणको हित केमा छ, मुलुकको हित केमा छ। राजा महेन्द्रले त तपाईँको चाहिँ आज यो विश्व मानचित्रमा नेपालको जो गौरव संयुक्त राष्ट्रको सदस्य कसले बनायो, विश्वका महान देशहरूसँग बेलायतसँग दौत्य सम्बन्ध कसले बनायो, अमेरिकासँग दौत्य सम्बन्ध कसले बनायो, सारा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जो मञ्चमा नेपाललाई चाहिँ जो नेपालको गौरव बनाउनमा राजाहरू जो राजा महेन्द्रको then थियो, होइन? त्यसकारण चाहिँ हेर्नुहोस्, यो निरङ्कुश भन्ने जुन शब्द छ नि, यो चाहिँ हाम्रो यहाँ चाहिँ के छ भन्नु होला भने जुन यो राजा ज्ञानेन्द्रले जुन शासन लिए, प्रधानमन्त्रीहरूलाई निर्वाचन गर, समस्या सल्झाउ भनेर कतिवटा प्रधानमन्त्री फेर्नुभयो, बारम्बार फेर्नुभयो, सबले सकेन सकिन भने असक्षम भए। राजालाई थाहा थियो नेपालको राज संस्था चाहिँ नेपाली राष्ट्रियताको एउटा ठुलो बलियो पर्खाल हो, ढाल हो। त्यसपछि के गर्यो भने जुन एउटा चाहिँ तपाईँको बाह्य शक्ति भन्छौँ हामी, जसले होली वाइन गरायो, जसले यो प्रदेशहरूका 11 प्रदेशका कुराहरू आछन् नि, यी सब त्यो सञ्चालित छन्, बुझ्नु भएन?
तपाईँ यसो भन्न खोज्दै हुनुहुन्छ राजतन्त्र जनताले फालेका होइनन्, बाह्य शक्तिमा फालिएको हो, तपाईँ त्यो भन्न खोज्दै हुनुहुन्छ।
जनताहरू बिकाउ भए, जनतालाई चाहिँ भ्रम छरियो।
तर अहिले जुन तपाईँहरूको प्रयास छ नि राजतन्त्र हामी फेरि पनि फर्काउँछौँ देशमा, केही समयभित्रै राजतन्त्र आउँछ भन्नुभएको छ, यो पनि फेरि वैदेशिक डिजाइन नै हो भन्ने पनि बुझाइ छ।
राजा ज्ञानेन्द्रसँग गएको माघ 19 गते मेरो दर्शन भेट भएको थियो। राजाको मैले दर्शन गरेको थिएँ। राजाले मसँग धेरै क्वेसनहरू देशको स्थितिको बारेमा सोधिबक्स्यो। मैले आफ्नो जानकारीमा भएका सबै तथ्य कुराहरू राजालाई अवगत गराएँ र मैले राजाको पनि अध्ययन गर्दाखेरि के देखेँ भने राजा त ऋषि मनका रहेछन्, उनलाई सत्ताप्रति कुनै आसक्ति नै मैले देखिनँ। उनलाई कुनै पनि बाह्य शक्ति, कुनै पनि छलछाम, कुनै पनि तिगडम गरेर राजा हुनु नै छैन। तर उनलाई नेपाली जनताप्रति चाहिँ पूर्ण भरोसा छ।
त्यसो भने राजा अहिले किन विदेशको भ्रमण गरिरहेका छन् त? त्यसमा प्रश्न चिन्ह त छ नि फेरि।
होइन, विदेश भ्रमण भनेको उनको नातिहरू त्यो ब्याङ्ककमा पढ्छन्,
त्यो त एउटा बहाना हो नि।
होइन, बच्चाहरूको छुट्टी थियो, त्यो त उनी त अब अहिले त तपाईँ शासन सत्तामा त छैनन्। त्यसले गर्दाखेरि त्यो बच्चाहरू नाति पारिवारिक हिसाबले गएका हुन्। त्यसलाई तपाईँ हरेक कुरालाई यहाँ कन्सपिरेसी गरेर हेर्ने चलन छ, होइन, त्यो होइन। उनलाई कुनै बाह्य शक्तिबाट तिगडम लगाएर राजा हुनु छैन। उनलाई नेपाली जनताले, उनी त अस्ति हामीलाई भन्दै थिए, राजा आऊ देश बचाऊ नभन, राजा ल्याउन सक्छौ भने राजा ल्याऊ भन, होइन, राजा ल्याऊ भन। मैले नेपाली जनताको नासो श्रीपेच र दण्ड मैले जिम्मा लगाएको छु, यो नेपाली जनताको नासो हो भनेर, र म आफू यो राष्ट्रमा म यहीँ बस्छु भनेर मैले भनेको छु र म यहीँ छु। म यहीँ नेपाली जनताको दाजुभाइहरूसँग, म उहाँहरूसँग भलाकुसारी गरिरहेको छु। म यहीँ छु, म राष्ट्र छोड्दिनँ, म नेपालको आधारको भार वहन गर्छु, गरिरहेको छु अनि त उहाँको भनाइ नै छ नि, बुझ्नु भएन? उहाँलाई तपाईँहरूले हिजो राजा दुईपल्ट भयो नि, हिजो पहिलोपल्ट हुँदाखेरि 5 वर्षको अबोध बालक थियो, उहाँले भनिपुगेको छ नि, उहाँको उसमै छ। त्यो बेलामा पनि परि आयो, अहिले पनि मलाई परि आयो। तपाईँ एउटा प्रश्न गर्नुहोस् त, राजा ज्ञानेन्द्रलाई जब यो राजा हुने बेलामा उनले राजा हुन नमानिदिएको भए के हुन्थ्यो, के अवस्था थियो भन्नुहोस् त? त्यो राजा वीरेन्द्रको हत्या भएपछि
त्यो त डिजाइनमा गरिएको थियो भन्छ, त्यसमा सत्यता छैन।
हेर्नुहोस्, अब के थियो भने 24 जना त्यहाँ थिए, 10 जना
किनभने तत्कालै वीरेन्द्र परिवारको हत्या हुँदाखेरि फेरि अर्को कोही व्यक्ति आयो भने त त्यो शङ्काको कुरो हुन्छ। राजा कसलाई बनाउने त भन्दाखेरि उनकै भाइ ज्ञानेन्द्रलाई बनाउने, त्यो त एउटा राजनीतिको चलखेल थियो नि त कुरो रहेछ।
होइन, अब भनाइ त के को, अब यो सबै कुराको त मलाई थाहा छैन। म के देख्दैछु भने 24 जना घटनास्थलमा थिए, 10 जना हत्या भयो, 14 जना जिउँदै थिए। बुवा मुवा बलामारानी भइसिन्छ, राजाकै आमा होइबक्सिन्छ नि, होइबक्सिन्छ। त्यहाँनिर राजाकै ज्वाइँ, राजा वीरेन्द्रकै ज्वाइँ कुमार गोरख यहीँ छन्। सबैको अन्तर्वार्ताहरू हेरेको छु, सबैको भनाइहरू आएको छु। जाँचबुझ जुन समय बन्यो त्यसमा त्यसको प्रतिवेदनहरू पनि आइरहेका छन्। त्यहाँ चाहिँ तपाईँको चाहिँ राजा वीरेन्द्रको एडिसीको त भर्खर एउटा किताब निस्किया छ, सुन्दर प्रताप राणाको, त्यो मैले अध्ययन गरेँ होइन। सारा कुरा हेर्दाखेरि वस्तुस्थिति बुझ्दाखेरि चाहिँ के छ भने घटना चाहिँ दिपेन्द्रबाटै भएको छ। तर अब दिपेन्द्र जस्तो एउटा बुद्धिजीवी, एउटा त्यत्रो पढे लेखेको होइन, एउटा असल चाहिँ युवराजले त्यो अवस्थामा किन पुगे? त्यहाँ कसै बाह्य मतलब जो देशद्रोहीहरू छन् उनीहरूले कुनै किसिमले त्यहाँनिर चाहिँ उनलाई त्यो अवस्थामा पुर्याउनलाई चाहिँ त्यो भूमिका निभाए कि भन्ने एउटा आशंका गर्ने ठाउँ छ।
ठिक छ, हामी त्यतातिर नजाउँ। ठिक छ, आशंका प्रश्नहरू धेरै जन्मिएका छन्।
तर के छ भनौँला भने राजा ज्ञानेन्द्रलाई यो केसमा उहाँले त प्रधान न्यायाधीश, तपाईँको चाहिँ प्रतिपक्षी दलको नेता माधव नेपाल र कङ्ग्रेसकैबाट आएको चाहिँ तपाईँको सभामुख तारानाथ राणा भाटलाई यो नेपाली जनताको प्यारो राजाको चाहिँ यत्रो घटना घटेको छ, तपाईँहरू आफैले सत्य के हो, तथ्य के हो बुझेर नेपाली जनतालाई जानकारी गराउनुहोस् भनेर म्यान्डेट दिएकै हुन् नि।
ठिक छ, यो विषय हामी यहीँ छोड्यौँ किनभने यसमा प्रश्नहरू धेरै छन्।
त्यो माधव, सुन्नु न, होइन प्रश्न छ, ठिक छ, माधव नेपाल भागे आयो नि त्यो बेलामा, जनताको नेता हुँ भन्ने माधव नेपाल जनतालाई सत्य तथ्य अवगत गराउने एउटा भाग्या हो कि होइन? हो, त्यो भाग्यो कसले भनेर भाग्यो? त्यहाँ पो छ त तपाईँको त्यो बाह्य शक्तिको प्रभाव। उसको आफ्नो ड्युटी नगरेर त्यो छलेर हिँडिरहेको छ र पछि गएर ग्रान्ड डिजाइन भनेर हिँड्छ भने यी मान्छेलाई के भन्ने प्रश्न यहाँ छ नि,
ठिक छ, अब जनतालाई हामी आजको दिनमा एकदमै प्रष्ट रूपमा भन्यौँ, राजाको किताबमा जति पनि तपाईँहरू जस्तो व्यक्ति उभिनु भएको छ सबै चाहिँ राजाद्वारा सञ्चालित छन्, होइन?
भन्नुहोस्।
यो यथार्थ हो।
होइन, राजा राजनीतिमा हुनुहुन्न,
भित्री रूपमा सञ्चालित त हो नि तपाईँहरू।
कसरी भन्ने? देश हाम्रो, राजा हामीलाई चाहिएको हो, हाम्रो मनबाट सञ्चालित छौँ।
मनबाट सञ्चालित हुनुहुन्छ तपाईँहरू।
हाम्रो दायित्व यो एउटा नेपाली हुनुको दायित्व हो। मेरो बाजेले पनि यो देश निर्माण गर्नमा योगदान दिनुभएको छ, हाम्रो राष्ट्र हो,
ठिक छ, तपाईँहरू मनैबाट देश जोगाउनुपर्छ। अबको देशको विकल्प यदि नेपाल रहने हो, हामी नेपाली रहने हो भने राजा चाहिन्छ भनेर तपाईँहरू अपरिहार्य रूपमा राजा चाहिन्छ भनेर भनिरहनु भएको छ।
अपरिहार्य। राजा बिनाको नेपाल कल्पना गर्न सकिन्न।
तर यहाँ सुन्नुहोस् है, तपाईँ हुनुहुन्छ नेपालका लागि नेपाली अभियान छ, त्यो बाहेकको अरू अरू पनि राजाको विषयमा उहाँहरूले आफ्नो धारणाहरू राखिरहनु भएको छ।
धेरै छ
तर तपाईँहरूको विचार नै मिल्दैन, तपाईँहरू एउटा किताबमा किन जानुहुन्न?
होइन, यस्तो छ, तपाईँले अहिले नाम जो लिनुभयो नि, जस्तो नेपालको लागि नेपाली अभियान, उहाँहरूले जो मुद्दा उठाइरहनु भएको छ नि, त्यो देशको भ्रष्टाचारको मुद्दा, तपाईँको राष्ट्रियताको मुद्दा, नागरिकताको मुद्दा, यी मुद्दामा त हामी सहमत छौँ।
सहमत हुनुहुन्छ, तर सँगै मिलेर चाहिँ किन जानुहुन्न?
होइन, अब भोलि एउटा चाहिँ ठाउँमा मिलिएला होइन, अब उहाँहरूले आफ्नो योगदान दिइरहनु भएको छ, जनतालाई यी मुद्दाहरूमा बुझाइरहनु भएको छ र त्यो मुद्दामा उहाँहरूले सामेल गरिरहनु भएको छ। देश हितका मुद्दा हुन् यी। उहाँहरू मेरा पुराना साथीहरू पनि हुन्, बालकृष्णजीहरू मेरो धेरै वर्षदेखिको साथीहरू पनि हुन्। हामीहरू कतिपय मुद्दामा एक ठाउँमा पनि छौँ, बुझ्नु भएन? राष्ट्रहितका मुद्दामा एक ठाउँमा छौँ र मेरो उहाँहरूलाई बारम्बार अनुरोध, योभन्दा अगाडिको मिडियाले भनेको थिएँ, भेट्दा नि म भन्छु, यो राजाको विषयमा पनि तपाईँहरू खुला हुनुहोस्।
होइन। जब सबै कुरा जनतालाई आजैदेखि नै सत्य र तथ्य क्लियर गर्दै जानुपर्छ, मुद्दा लिएर जाने र यो जो मेन कुराहरू छ नि, मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्छ नि, अब यो कुरा नगर्नुहोस्। तपाईँहरूको धेरै पहिला पनि तपाईँहरूले राजाको पक्षमा कतिपय कुराहरू त म हेरिरहेकै छु होइन, म त राजावादी भनेर चिन्थेँ। अब आज चाहिँ उहाँहरूले यो राजाको कुरा साइलेन्टमा राखेको छ होइन, तर मेरो चाहिँ उहाँलाई पनि अनुरोध छ। अर्को हाम्रो देवप्रकाश त्रिपाठीजीहरूको पनि एउटा चाहिँ मातृभूमिको लागि नेपाली भन्ने छ, त्यो पनि राम्रै, त्यहाँ पनि राम्रै जमातहरू म देख्छु, देशभक्त जमातहरू म देख्छु र उहाँलाई पनि यो कुरा क्लियर हुनुहोस् भन्छ। अब देशमा सुन्नुहोस् न, देशमा अहिले सबभन्दा ठुलो मुद्दा भनेको गणतन्त्रको हो, बुझ्नु भएन? गणतन्त्रको सत्ता छ, यिनीहरू भ्रष्टाचारमा निर्लिप्त छन्। अब तपाईँको चाहिँ हामीले उनीहरूलाई देशघाती राष्ट्रघातीको कित्ता भनिरहेका छौँ।
किता संज्ञा दिनुभएको छ।
अब दुईवटा कित्ता छ, तपाईँ गणतन्त्रको कित्तामा उभिने, राष्ट्रघातीको कित्तामा उभिने कि देशभक्त राजतन्त्रको कित्तामा उभिने? अब नेपाली जनताको चोइस दुईवटा मात्रै छ। अब तपाईँ यसरी चाहिँ प्रष्ट कित्ता काट गरेर जानुहुन्छ भने जनताले चाँडै बुझ्छन्, चाँडै सहयोग गर्छन् र जो यो अहिलेको चाहिँ शासन सत्ताबाट वाक्क दिक्क भएका छन्, यिनीहरूको यो जुन चरम तपाईँको जो यो निराशा छ, अस्थिरता छ, अनिश्चितता छ होइन, त यो कुशासन छ तपाईँको, यसबाट चाहिँ तपाईँको चाहिँ यो अवस्थामा अब जनताहरूलाई राष्ट्रवादमा होइन, देशभक्तिको कित्तामा, बुझ्नु भएन, जनताको कित्तामा, नागरिकको कित्तामा, नागरिक अधिकारको कित्तामा अब हामीले जनतालाई गोलबद्ध गरेर राष्ट्रिय झन्डाको मुनि, त्यहाँनिर काङ्ग्रेसको झन्डा होइन, कम्युनिस्टको झन्डा होइन, अब नेपालीले राष्ट्रिय झन्डाको मुनि उभिनुपर्छ, बुझ्नु भएन? नेपालको झन्डाको मुनि उभिने, पहिला नेपाली बन्ने, अनि त्यो कित्तामा उभिएनो आजको अपरिहार्यता हो। बस यसै कुरालाई समस्त दाजुभाइ दिदीबहिनी, आम चाहिँ बुवा आमा होइन, सबैलाई मेरो अनुरोध छ, अब नेपाली झन्डाको कित्तामा हामी उभिएर यो देशको सङ्कटबाट हामी निस्किन सक्नुपर्छ।
तर तपाईँको भनाइ ठिक होला, तपाईँ मनैदेखि स्वचालित हुनुहुन्छ, ठिक छ, त्यो भनाइलाई मैले मान्छु। तर तपाईँहरू जस्तो धेरै व्यक्तिलाई मैले भेट्छु होइन, उहाँहरूमा के अहमता छ भने राजाको चाहिँ म नजिक, उहाँहरूभन्दा मेरो हैसियत ठुलो, म अलिकति भनेको म देशभन्दा पनि पहिला म चाहिँ हाइलाइट हुनुपर्छ भन्ने त्यो चाहिँ भेट्छु म फेरि।
हो। अब तपाईँको के छ भने यो हाम्रो अहिले हाम्रो चाहिँ पुनरुत्थानवादीको कुरा चाहिँ के छ भन्नु होला भने मूल हामीले राष्ट्रलाई केन्द्रमा राखेर सोच्नुपर्छ। हामीले अब आफूलाई केन्द्रमा राख्ने होइन, आफूलाई केन्द्रमा त गणतन्त्रवादी राखेर देशै तहस नहस बनायो नि। त्यसकारण अब मुलुकलाई केन्द्रमा राख्दा सबै कुरा मिल्छ। म चाहिँ के देख्छु भन्नु होला भने मैले पर्सनल अहिले चाहिँ हामीसँग सम्पर्कमा 960वटा तपाईँको सङ्गठनहरू जो आएको छन्, देशभक्त सङ्गठनहरू, उनीहरूमा जसलाई भेट्छु चाहिँ एउटै मूल्य र मुद्दामा एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा सब सहमत छन्, बुझ्नु भएन?
हजुर।
अहिले आफ्नो आफ्नो क्षेत्रबाट स्वतःस्फूर्त रूपमा तपाईँले चाहिँ कतिपय चाहिँ अलिकति हिन्दू राष्ट्रको पक्षमा छन् होइन, कतिपय अलिकति राजतन्त्रको पक्षमा छन्, अब कतिपय त बिचको पक्षमा छन्। यस्तो हुन्छ नि, खास खास विषयलाई चाहिँ प्रमुखता दिएर जानेहरू यसरी व्यापक छ। तर अब दुई चारवटा तपाईँले चाहिँ आफूलाई अलिकति चाहिँ गर्ने मान्छे त जहाँ पनि हुन्छ हेर्नुहोस् होइन, अब तिनीहरूले त्यहाँबाट सच्याउनुपर्छ। र यो जुन जो हामी जो आन्दोलन गरिरहेछौँ, यो जो सङ्घर्ष क्रान्ति भन्छ नि यसलाई, यसको भट्टाबाट जो निक्लिन्छ उही हो नेता, बुझ्नु भएन? त्यस कारण त्यो कुराहरू त माइनर कुराहरू हुन्, तर सबैजना मुद्दाले गर्दाखेरि हामी एकै ठाउँमा अहिले पनि हेर्नुहोस् न, गुठीको मुद्दामा हामी सबै ओर्लिया छौँ, ती
ठिक छ, तपाईँहरू पूर्ण विश्वस्त हुनुहुन्छ, तपाईँहरूले उठाउनु भएको मुद्दा राजाले सम्बोधन गर्नेछ,
आउनु गर्नुपर्छ।
पूर्ण विश्वस्त हुनुहुन्छ।
तर राजाको कुरो चाहिँ के हो भने हामीले राजालाई विवादमा ल्याउन नखोजेको हो होइन। अब राजालाई विवादमा ल्याउँदाखेरि चाहिँ मुलुक कमजोर हुन्छ। राजा शेखरजङको लागि जे हो नि, पुष्पकमलको दाहालको लागि त्यही हो, खड्गप्रसाद ओलीको लागि त्यही हो, शेरबहादुर देउवाको लागि त्यही हो। राजा साझा, त्यसकारण उहाँले एउटा पक्षको राजनीति गर्नु पनि हुन्न, गर्नुभएको पनि छैन। उहाँले चाहिँ सबैलाई समान दृष्टिकोणले हेर्नु भएको छ।
तपाईँलाई लाग्छ?
त्यसले गर्दाखेरि पनि हामीहरू, मैले भेटेँ नि त, अब जस्तो म अब राजावादी कित्तामा छु, पुनरुत्थानवादी किताबमा छु, देशको संस्कृतिमा गर्व गर्छु, देशको इतिहासमा गर्व गर्छु, देशको मूल्य मान्यताको कुरा गर्छु भने राजाको सहानुभूति त होला, पक्कै पनि हुनसक्छ। तर मलाई त्यस्तो उहाँले चाहिँ पक्ष विपक्ष यो राम्रो यो नराम्रो यो गर्नु त्यो गर्नु कसैलाई भनेको अवस्था चाहिँ होइन, छैन।
तपाईँलाई लाग्छ भोलि राजतन्त्र फर्क्यो अथवा राज संस्था फर्क्यो भनौँ न, त्यसो भयो भने राजाको जति पनि सम्पत्ति छ त्यो देशको विकासको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि खर्च गर्न तयार छन् त राजा?
होइन, राजा भनेकै देशको हो नि त, राजा नै राज्यको हो, नेपाल राष्ट्रको हो। उहाँका सम्पत्तिहरू उहाँ आफै पनि नेपाल राष्ट्रको हो, हाम्रो हो, नेपालीको हो। यो त कोही ठुलो कुरै होइन।
ठिक छ, जस्तै तपाईँहरूले जे मुद्दा बोक्दै हुनुहुन्छ भोलि यो पुरा भएन भने अथवा राजा फर्किसकेपछि तपाईँहरूले सोचे जस्तो अथवा जनताले सोचेको जस्तो भएन भने के गर्नुहुन्छ तपाईँहरू?
जनताले सोचेको भने माफी माग्नुपर्छ जनतासँग, जनतालाई बाचा एउटा कुरा गर्ने।
त्यो भएन भने फेरि गणतन्त्र नै फर्काउने त अथवा के गर्ने?
यो तपाईँको जुन क्वेसन छ नि त्यो हिजोको इतिहासले नै बताउँछ। यो 21औं शताब्दी हो, पढे लेखेका राजा हुनुहुन्छ होइन। फेरि हामीले चाहिँ निरङ्कुश शासनको कुरा गरेको छैन। हामीले नेपाली जनमानसको, नेपाली भू अवस्थिति, नेपाल राष्ट्रको चरित्र अनुसारको तपाईँको चाहिँ नागरिक अधिकार सहितको, बुझ्नु भएन, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, नागरिकलाई एउटा सभ्य मुलुकको नागरिकलाई जे चाहिने हो नि त्यो सबै स्वतन्त्रता कुरा बुझ्नु भएन। यहाँ स्वतन्त्रताको नाममा मलाई एउटा अनुभव छ। तपाईँको चाहिँ पञ्चायतकालमा 5 तलासम्मको घरको नक्सा पास हुन्थ्यो, 5 तलासम्म घर बनाइन्थ्यो। त्यतिखेर चाहिँ यी लोकतन्त्रवादी भनाउँदा जो आफूलाई दाबी गर्छन् नि काङ्ग्रेस कम्युनिस्टहरू,
लोकतान्त्रिक होइनन् उनीहरू।
होइन दाबी गर्छन् नि त, उनीहरूले दाबी गरेपछि एकछिनलाई मानिदिउँ न, नेपाली जनताले त केही दिन त माने नि त होइन।
आहा आहा।
दाबी गर्थे यो राजा निरङ्कुश हो, निरङ्कुश शासन हो, यो 5 तलाभन्दा घर बनाउन नदिने, जनताको 25 तला घर बनाउने चाहिँ अधिकार चाहिँ हनन गर्ने भन्थे बाबा। मलाई पनि त्यस्तो लाग्थ्यो। पछि मैले बुझ्दै जाँदा के रहेछ भने त्यतिखेरका जो भूगर्भविदहरू, वैज्ञानिकहरू होइन, जसलाई जानकारी छ नि, उनीहरूले के भनेका रहेछन् भन्नुहोला भने यो जुन एसियन प्लेट र टिबेटियन प्लेटको बिचमा छौँ नेपाल, भूकम्पको ठुलो जोखिम, त्यस कारण अर्को घर बनाउनु हुन्न भनेर चाहिँ त्यो लागू गरेको रहेछ। राजाको शासनमा चाहिँ त्यो कुरो नियम चाहिँ लागू हुन्थ्यो, बुझ्नु भएन। भटा लोकतन्त्र आयो 46 सालमा, भटाभट यहाँ घर बन्न थाले, तपाईँको चाहिँ अनलिमिट तलाहरू बन्न थाले, जमिन छोड्न छोड्यो, हरियो सिद्धियो, बुझ्नु भएन। अहिले तपाईँको चाहिँ कन्क्रिटको घारी भयो, जमिन मुनि पानी छैन, मेलम्ची दन्ते कथा छ, काकाकुलको अवस्था छ काठमाडौँ, रुख पनि छैन, सासै हरामी छ यहाँ। अब तपाईँ त्यो सास लिनुहुन्छ, हस्पिटलमा फोक्सोका बिरामी चाहिँ लागेका छन्, आँखा पाकेर हैरान छ, शुद्ध पानी किन्दा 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 पानीमा पैसा त्यत्तिकै बर्बाद छ, बिजुलीमा पैसा खर्च गरेको कुरा त सारा आइसक्यो होइन। अब यो लोकतन्त्र भन्छन् उनीहरू है, अब यो स्वच्छन्दता हो होइन।
आहा।
हामी पुनरुत्थानवादीले के भन्या भने अब यो किसिमको स्वच्छन्दपूर्ण लोकतन्त्र अथवा लुटतन्त्र होइन, अब त्यो पनि मचिरहेको छ। अब यो अवस्थाले चाहिँ हाम्रा हिमालहरू चाहिँ तपाईँको काला भयो, अब हिमाल नाङ्गियो, नदी बिखले भरियो, जङ्गल सखाप भए, जीव जन्तु वनस्पतिहरू तपाईँको चाहिँ विलुप्त हुँदैछन्, बुझ्नु भएन। काल निम्ताइरहेछौँ। 2 डिग्री टेम्परेचर बढ्यो भने यो दुनियाँ मान्छे बस्न लायक हुँदैन होइन। अब यस्तो भनेको अहिले भर्खर पेरिसमा फेरि अहिले सम्मेलन भएको थियो, त्यसबाट पनि एउटा म्यान्डेट आएको छ, बुझ्नु भएन। कोपनहेगनबाट त तपाईँको चाहिँ 1600 वैज्ञानिकहरूले म्यान्डेट दिएका थिए। तपाईँको अब राजनीतिको केन्द्रमा, विकासको केन्द्रमा तपाईँले प्रकृतिलाई राख्नुहोस्, वातावरणलाई राख्नुहोस्, बुझ्नु भएन। अब यो प्रकृतिको पुनरुत्थान, राजा महेन्द्रको पालामा 63% जङ्गल थियो, अहिले जङ्गल के छ त बाहिर रोडमा देखिएको छ। योजना कस्तो बन्छ, मदन भण्डारी राजमार्ग अरे, लोकमार्ग, चुहेको माथि माथि सबै चुरे फडानी, मदन भण्डारी राजमार्ग बन्ने हो भने पुरा तराई चाहिँ मरुभूमि हुन्छ।
तपाईँले यसो भनिरहनु भएको छ। तपाईँले यसो भनिरहँदाखेरि सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले गुठी प्रथा भनेको सामन्तीवाद, सामन्ती प्रथा भनेर भन्नुभयो नि उहाँले त।
अब यी गोकुल बास्कोटाको चाहिँ तपाईँको विगत हेर्नुहोस् है, यिनी छुच्चो, यिनले त सबभन्दा पहिला चाहिँ राजु थापासँग नेपाली टेलिभिजनबाट अन्तर्वार्ता दिइरहेको थिए है। यिनले चाहिँ सबै सम्पत्ति स्वास्नीको दाइजो भनेर सही गरेर रहेछन्। राजु थापाको चाहिँ अन्तर्वार्तामा चाहिँ राजु थापाले यो प्रश्न गरेपछि त कहाँ हुनु भनेर चाहिँ उफ्रियो। हेर्नुहोस्, अब तपाईँको चाहिँ राजु थापाले उनको सिग्नेचर गरेर चाहिँ सम्पत्ति लुगाएको सम्पत्ति छताछुल्ल जुन चाहिँ त्यहाँ टेलिभिजनको पर्दाबाट देखाइदिए है। त्यो रिसले त्यो कार्यक्रम पनि बन्द गर्यो, राजु थापालाई निकालिदियो। एउटा सुन्नुहोस् है, विष्णु पौडेलले चाहिँ त्यहाँ तपाईँको चाहिँ जग्गा चाहिँ तपाईँको त्यो त्यहाँनिर चाहिँ गिरोहको नायकीको रूपमा देखा परेका थिए होइन। त्यो सारा त्यो दुईवटा जो अपराधी छन् मुख्य अपराधी, तिनको त ती अब उनको नातेदार पनि रहेछ, उनकै कार्यकर्ता रहेछ होइन। उनले संरक्षण गरेर मन्त्री परिषदबाट तपाईँको सरकारबाट निर्णय गराउने कुराहरू त ती दलालको बसको कुरा थिएनन्।
हजुर।
त्यो सबै भूमिका त यी नै चाहिँ यी विष्णु पौडेल र फेरि माधव नेपाल पनि परेको भए देखियो यहाँ होइन, त्यो देखियो, बाबुरामै परेको भए देखियो कहीँ कहीँ। अब त्यो त्यत्रो कुरो देखिएको छ। अब तपाईँ चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ के अरे क्षतिपूर्ति दिनुपर्छ भनेर भन्यो। हेर्नुहोस्, अब बेला बेलामा चाहिँ अब यो जुन मिडिया विधेयक छ, अब यो मिडिया विधाको विषयमा त्यसले के बोलिरहेको छ हेर्नुहोस्। उनको बोली तुच्छ है, निम्न स्तरको, उनी कुनै पनि रूपमा मन्त्री बन्न लायक उनले आफ्नो प्रस्तुति दिएकै छैनन्। कुरा बुझ्नु भएन? अब उनको के कुरा गर्नु। अब तपाईँको यो नेपालको गुठी प्रथा, गुठी संस्कृति भनेको नेपालको सम्पदा, नेपालको सभ्यता तपाईँको चाहिँ यो लिच्छवी कालबाट सुरु भएको। तपाईँलाई एउटा कुरा म बताइदिउँ, लिच्छवी काल नेपालको इतिहासमा स्वर्णकालले चाहिँ तपाईँको चाहिँ अङ्कित छ।
सञ्चार मन्त्रीले किन त्यसो भन्नुभयो?
अब अबुझ मान्छे जहाँ दिमागमा क्रिमिनल कुरा छ उनले भन्नुको कारण त के भने यो त तपाईँको चाहिँ यो सानो नेपाल सबै कुरो थाहा छ नि, यो स्वर्गद्वारीको जग्गा हडप्ने, एउटा उनकै त्यो चाहिँ त्यो काभ्रेको जग्गा हडप्ने नीति अन्तर्गत उनको षड्यन्त्र यसमा थियो। अब त्यो कुरा छताछुल्ल हुने भएपछि उनले चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ यो बचाउ आफ्नो बचाउको लागि यो एउटा अस्त्र फ्याँक्या हो। तर यो अस्त्र नै उनको र यो सत्ताको कालको रूपमा आउँदैछ।
ठिक छ दाजु, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कहिलेसम्म फर्किन्छ राजतन्त्र?
अब ठ्याक्कै मैले ज्योतिषको कुरा गर्नु जस्तो कुरा गर्ने है भन्ने त यो डेट तोक्ने त कुरो भएन होइन। तर म जुन अवस्थामा जनताहरू आक्रोशित छन्, यदि निराशा छ, जसरी मलाई मेचीदेखि महाकालीबाट चाहिँ मलाई चाहिँ कलिङ हो कि फोनहरू आउँछ र एउटै प्रश्न आउँछ, कहिले? तपाईँले जसरी मलाई प्रश्न गर्नुभएको छ, आम नेपालबाट आम देशको हर कुनाबाट मलाई बिहानदेखि बेलुकासम्म प्रश्नै यही आउँछ, कहिले यो सत्ता फ्याँक्ने, कहिले कहिले बदल्ने यो सत्ता? मैले भन्छु, हामीहरू सभ्य र सुसंस्कृत भावनाले हामीले राष्ट्रिय सम्पत्ति क्षति गर्न हुँदैन, हामीले चाहिँ ऋण बम पड्काउन हुँदैन, हामीले चाहिँ हामी त्यस्तो चाहिँ भनौँ न होइन हिंसा गर्न हुँदैन। हामी जनताप्रति जवाफदेही भावनाले है, हामीले मुलुकप्रति हाम्रो चाहिँ मुलुक केन्द्रित मूल्य मान्यता मुद्दा केन्द्रित भाव हुनाले हामीले जनतालाई कमभन्दा कम समय प्रयोग गरेर हामी सत्ता पल्टाउने रणनीति कार्यनीतिहरू बन्दैछ, लागिरहेका छौँ।
लागिरहनु भएको छ तपाईँहरू।
हामी अहिले हातेमालो गर्दैछौँ। आम धेरै काङ्ग्रेसी साथीहरूसँग कुरा हुन्छ, कम्युनिस्टकै धेरै साथीहरूसँग कुरा हुन्छ।
के भन्छन् कङ्ग्रेसका साथीहरू, कम्युनिस्टका साथीहरू?
यस्तो हुँदो रहेछ कि सत्तामा चाहिँ सत्ताको चास्नी चाहिँ अब यो काङ्ग्रेसको सत्ताका 200-400 जनाले भेटे, यो कम्युनिस्टको 200-400 जनाले भेटे, अरू सबै दोषी छैनन् नि होइन, पाएनन्।
अरूले केही पाएनन् भनौँ न।
आफ्नै अगाडि ठाडो लुट देखेपछि चाहिँ उनीहरूको पनि मन विरक्त हुँदो रहेछ, बुझ्नु भएन? उनीहरू पनि आफ्नै सत्ताबाट चाहिँ तपाईँको चाहिँ आजित छन्, उनीहरू नै भन्दैछन् कहिले राजा ल्याउने। आज मलाई काङ्ग्रेसका अधिकांश साथीहरूको प्रश्न छ, कम्युनिस्टका अधिकांश साथीहरूको प्रश्न छ।
राजा आयो भने कङ्ग्रेस कम्युनिस्टको भलाइ हुन्छ, जो असन्तुष्ट छन्।
यसमा के छ, इमान्दार मान्छे, राष्ट्रवादी, देशभक्तको भलाइ हुन्छ। अब म मेरो व्यक्तिगत विचारमा सुन्नुहुन्छ भने 200-400वटा चाहिँ गद्दार लुटेराहरूलाई नझुन्ड्याइकन यो मुलुक बन्दैन भन्ने चाहिँ मेरो चाहिँ विचार छ।
अन्त्यमा दाइ, राज संस्था अथवा राजतन्त्र जे भनौँ, यो फर्क्यो भने आम नेपाली जनताको समस्या समाधान हुन्छ अथवा सम्बोधन हुन्छ भनौँ अझ।
हुनुपर्छ। इमान्दारिता हुन्छ, चुहावट रोकिन्छ, बुद्धिजीवीहरू सत्तामा जान्छन्, एक्सपर्टहरू सत्तामा जान्छन्, विषय प्रमुखहरू होइन, परराष्ट्रविदहरूले परराष्ट्र चलाउँछन्, अर्थविदहरूले अर्थ चलाउँछन्, कृषिविदहरूले कृषि चलाउँछन्। यो त तपाईँको कस्तो भन्नुलाई भने विद्वानहरूको शासन हो। यो राजतन्त्र भनेको विद्वानहरूको शासन हो, यसमा मूर्खको गुन्जाइस छैन। यस्ता 4 स्कुलको मुख नदेखेका मान्छेहरू प्रधानमन्त्री राजतन्त्रमा हुन सक्दैनन्। 8 क्लास फेल मान्छेहरू परराष्ट्र मन्त्री हुन सक्दैनन्, बुझ्नु भएन? त्यहाँनिर योग्य मान्छेहरूले शासन गर्छन् र त्यो शासन चाहिँ भुइँ मान्छेको लागि हुन्छ, सर्वहाराको लागि हुन्छ, किसानको लागि हुन्छ, मजदुरको लागि हुन्छ। राज्य अशक्तको लागि छ, राज्य बहिष्करणमा परेको लागि छ, राज्य तिनीहरूको लागि छ। जो सक्षम छन् त उनीहरू आफै सक्षम छन् नि। राज्य चाहिँ निमुखाहरूको लागि हुनुपर्छ, बुझ्नुभयो? शासन तपाईँको विवेकपूर्ण हुनुपर्छ, न्याय सबैलाई बराबर हुनुपर्छ है तपाईँको चाहिँ। र आज जो 60देखि 80 लाख मान्छेहरू हाम्रो चाहिँ विदेशिएका छन्, सारा परिवार ध्वंस भएको छ।
विदेशीएका छन्।
तपाईँको चाहिँ बा आमा बुढाबुढी बाबुआमालाई चाहिँ हेर्ने मान्छे छैन, तरुनी स्वास्नी चाहिँ यहाँ चाहिँ एक्लै बस्नु परेको अवस्था छ, कति विधोही भएका छन्, कतिका सिन्दुर पुछिएको छ, कति टुरा भएको छन्। नेपालको यो संस्कृति, नेपालको यो पारिवारिक उसमा कत्रो ठुलो एउटा समस्या छ नि। अब ती हाम्रा दाजुभाइलाई अब हामी नेपाल बनाउन डाक्नुपर्छ। हामीले नेपालमा इमान्दार शासकहरू आउनुपर्छ, शासनमा नैतिकवादहरू आउनुपर्छ, शासनमा सदाचारीहरू आउनुपर्छ, बुझ्नु भएन? र त्यस्तो खालको शासनमा बाट देश समृद्धिमा जान्छ, देशको भलाइ हुन्छ। हो, हिजो अस्तिका केही कमजोरी थिए होलान्, तिनलाई सुधार गर्नुपर्छ र तिता मिठा कुरा बिर्सेर आम नेपाली मिलेर अगाडि बढ्नुपर्छ।
मिलेर अघि बढ्नुपर्छ। हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु।
यहाँले पनि समय दिनुभयो, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ यहाँको मिडियालाई। यहाँको मिडियाको उत्तरोत्तर प्रगति होस्। मैले निकै राम्रो पनि देख्छु, तपाईँहरूले चाहिँ निकै खटेको, मेहनत गरेको र तपाईँको चाहिँ जनताका कुराहरू जसरी तपाईँहरू चाहिँ अगाडि लगाइरहनु भएको छ, यो पनि एउटा मुलुक सेवै हो। यसको लागि तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much दाइ।